लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, भनाइ छ नि नेपालको कानुन दैवले जानुन। कस्तो अचम्म, सरकार भन्छ फ्री भिसा फ्री टिकट, तर कामदारले मेन पावरलाई तिर्छन् लाखौँ लाख नगद। सरकारको यही नीतिका कारण वैदेशिक रोजगारीमा पछिल्ला केही वर्षदेखि खुलेआम अर्बौं रुपैयाँको गैर कानुनी कारोबार भइरहेको छ। तर राज्य मुखदर्शक बन्दै आएको छ। भरपाई बिनाको व्यक्तिगत लेनदेनमा भइरहेको यो कारोबारमा कतिलाई यो देशमा पैसा राख्ने ठाउँ नै नभएपछि हुन्डी मार्फत विदेश लैजान भ्याइ नभ्याइ छ त कतिपयलाई सरकारको करछलीबाट कसरी उन्मुक्ति पाउने होला भन्दै रातको निन्द्रामा बरबराउनु पर्ने अवस्था छ। तर सरकारको खातामा यसरी भएको कारोबारको सुक्का कर समेत दाखिला भएको छैन। देशमा रोजगार नहुँदा नागरिकता बन्न साथ विदेश हुनुपर्ने हरेक नेपालीको घरको कथा तपाईँ हामी माझ छर्लङ्ग छ। अनि यिनै मेन पावरका महाजनले बाउन्सरदेखि बिचौलिया राखेर सोझा साझा नेपाली दाजुभाइको नागरिकतादेखि पासपोर्ट बन्धक बनाई खुलेआम साम्राज्य चलाइरहँदा वर्षौंदेखि सरकार केवल रमिते मात्र बनिरहेको छ। कानुनलाई नुन बनाउन सक्ने हुङ्कार गर्नेहरूमाथि केही महिना अघिसम्म राजनीतिक छायाले राम्रै ओत दिइरहेको थियो र अहिले पनि छ। मुलुकमा विकसित पछिल्लो घटनाक्रम अर्थात् जेनजीको आन्दोलनपछि भएको परिवर्तनसँगै वैदेशिक रोजगारीमा भएका समस्याहरूको सम्बोधन वर्तमान सरकारले राम्रै गर्छ भन्दै देश छाडेर प्रदेश जान तयारीमा रहेकादेखि प्रदेशमा शास्ति पाइसकेकाहरूको आँखा टोलाउँदा टोलाउँदा थाकिसके, तर सुधारको सङ्केत सिन्का जति पनि हुन सकेको छैन। चोक चोकमा खुलेका मेन पावरको ठगी अझै सरकारको नियन्त्रण बाहिर छ। त्यसै मध्येको एक हो सिनामङ्गलमा रहेको टेस्ला ओभरसिज, जसले रोजगारी र राम्रो पारिश्रमिक दिन्छु भन्दै युएई पुर्याएर अलपत्र पारेका हाम्रा दाजुभाइले उद्धारका लागि गरेको यो चित्कार सुरुमा हेर्नुहोस्।
सजायको भागीदार हुन कतिवटा अपराध गर्नु पर्ला? सायद सबैले फर्काउने जवाब हो, हरेक व्यक्ति र संस्थाका लागि एउटै अपराध पर्याप्त हुन्छ। तर नेपालको मेन पावर क्षेत्रको हकमा यो भनाइ केवल भनाइमा मात्रै सीमित हुँदा वर्षौंदेखि रोजगारीको सिलसिलामा विदेशिएका दाजुभाइहरू ठगिने क्रममा कमी आउनु त टाढाको कुरा, अवस्था झन विकरालपूर्ण छ। त्यसै मध्येको एक मेन पावर हो सिनामङ्गलमा रहेको टेस्ला ओभरसिज प्रणाली। यस मेन पावरबाट रोजगारीको सिलसिलामा युएई पुगेका नेपाली युवाहरू यति बेला अलपत्र परेका छन्। करिब 3 महिना अघि युएईको नेसनल प्रोजेक्टको काममा पठाइएका उनीहरूलाई करारनामा बमोजिम काम नदिएपछि श्रमिकहरू अलपत्र परेका हुन्। कामदारहरूले आफूलाई भनेको काम र तोकिएको तलब सुविधा मिलाइदिन टेस्ला मेन पावरका सञ्चालकहरूलाई बारम्बार हार गुहार गर्दा पनि मेन पावरले व्यवस्था गरेपछि उनीहरू यति बेला आफूहरूलाई नेपाल फर्काइदिन हार गुहार गरिरहेका छन्।
हामीलाई अप्ठ्यारो परिरहेको छ। जुन हामीलाई ल्याएको एजेन्ट हो, अब जसरी भए पनि हामीलाई नेपाल फर्काउनु पर्यो, नेपाल झिकाउनु पर्यो।
नेपाल झिकाउनु पर्यो हामीहरूलाई।
हामी यहाँ एक रत्ती पनि बस्न चाहँदैनौँ, बस्न पनि हामी एक सबैको हाम्रो सबैको भनाइ भनेको चाहिँ नेपाल फर्किने होइन साथीहरू, नेपाल फर्किने।
अब हामी यहाँ बस्दै बस्दैन।
हामी अब खानको लागि पैसा छैन। हेर्नुहोस्, हामी कहिले नेपालबाट मात्रै 40,000 50,000 एउटा घरबाट मगाएर खाइसकेका छौँ। त्यही भएको कारणले गर्दाखेरि हामीलाई धेरै गाह्रो भइसकेको छ। हेर्नुहोस्, जसरी हुन्छ जसरी छिटोभन्दा छिटो सक्नुहुन्छ भने हामीलाई नेपाल फर्काउनुहोस्, हामी उद्धार गर्नु हामीलाई त्यही नै विनम्र अनुरोध छ।
1400 डिराम अर्थात् 54,000 नेपाली रुपैयाँ मासिक पारिश्रमिक र 400 डिराम अर्थात् मासिक नेपाली 15,000 रुपैयाँ खानाका लागि उपलब्ध गराउने शर्तमा लगे पनि टेस्ला मेन पावरले उनीहरूलाई 3 महिनादेखि अलपत्र पारेको छ। नेसनल प्रोजेक्ट सर्भिस प्रणाली कम्पनीमा गएको भए तापनि काम नै दिन नसकेपछि अहिले मेन पावर कम्पनीले 800 डिराम तलब र 200 डिराम खाना गरेर 1000 रुपैयाँमा काम गर्न दबाब दिएपछि उनीहरूको रुवाबासी चलिरहेको छ।
अगस्त 2 तारिक आएको टेस्लाको चाहिँ हामी हामी टेस्लाबाट आउँदाखेरि चाहिँ 1400 प्लस 400 भनेर पठाएको कि होल्डरहरूलाई, अहिले यहाँ आएर भन्छ कि 800 प्लस 200 दिन्छु। अनि हामीलाई खानको लागि पैसा अहिलेसम्म 600 रुपियाँ हो पाएको, त्योभन्दा बेसी पाएको छैन भन्छ। सेलेरी पनि दिन्छु भन्छ, तर कहिले दिने हो त त्यो पनि थाहा छैन। यहाँ हाम्रो एजेन्ट को हो, हामीलाई ल्याउने मान्छे को हो त्यो अहिलेसम्म थाहा नै छैन। मान्छे जो पनि आउँछ हामीलाई लिएर जान खोज्छ, को हो हाम्रो मेन मान्छे त्यो हामीलाई थाहा नै छैन। त्यही भएको कारणले गर्दाखेरि हामीले धेरै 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 अप्ठ्यारो परिसक्यो।
70,000को तलबको आशा देखाएर युएई लगिएका युवाहरूलाई त्यहाँ पुगेपछि ठिक आधा तलबमा काम गराउन टेस्ला मेनपावरले दबाब दिइरहेको छ, जसले श्रमिकहरूको बिचल्लीपूर्ण अवस्था बनेको छ। कतिपय मजबुरीका कारण तोकिएको भन्दा कम पारिश्रमिकमा रुँदै काम गरिरहेका छन् भने कतिपय कामदार नेपाल फर्कन दूतावासदेखि मेनपावर सञ्चालकसँग बिन्ती बिसाइरहेका छन्।
हामी यहाँ पीडित भएर बसिरहेछौँ। हामीलाई चाहिँ कस्तो गराएछ भने एउटा बोका खसीको व्यापार जस्तो गराइरहेछ कि। एक दिनमा चारजना मान्छेहरू आउँछ होइन, कसैले यतिमा हामीले किनेर लान्छ, कसैले यतिमा हामीलाई किनेर लान्छ भन्छ। हामी के गर्ने यहाँ बसेर? न त हामीलाई खानालाई पैसा दिन्छ, न सेलेरी दिन्छ, न केही दिन्छ। धेरै दुःख पाइरहेछ होइन। तपाईँहरूले चाहिँ यो कुरो दिमागमा लगाएर हामीलाई कसरी उद्धार गर्नुपर्छ, नेपाल झिकाउनुपर्छ कि यहाँ आएर सेटिङ गर्नुपर्छ कि के गर्नुपर्छ, तपाईँले यो कुरोलाई दिमागमा लगाएर होइन राम्रोसँग अब तपाईँले सोचेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
पीडितहरूले उद्धारका लागि हार गुहार गरेपछि हाम्रो टिम पीडितहरूको गुनासोसहित यस विषयमा जानकारी लिन सिनामङ्गलमा रहेको टेस्ला ओभरसिज प्रणालीको कार्यालयमा पुग्यो। टेस्ला मेनपावरका सञ्चालक विनोद विष्टले पीडितहरूलाई यसरी दोषी देखाउँदै हामीसँग झुटमाथि झुट बोले।
हामीसँग जे जति सम्पर्कमा बाबुहरू आएका छन्, पटक बिहानदेखि बेलुकासम्म ए बाबु तिमीहरू काममा जाऊ, कामको जिम्मा हाम्रो, दामको जिम्मा हाम्रो, त्यो कुरा जिम्मा लिन्छु त पटक पटक भनेका छौँ, तर बाबुहरू काममा गइदिँदैनन्। र मेरो पनि आग्रह, तपाईँहरूले पीडितको समस्या, पीडितको आवाज बनेर आइदिनु, बाबुहरू काममा गइदिनु। काममा गइदियो उनीहरू बसेको पेन्डिङ स्यालेरी पनि हामी उपलब्ध गराइदिन्छौँ, करार अनुसारको सेवा सुविधा पनि उपलब्ध गराइदिन्छौँ। बाबुहरू काममा जानै मानिरहेको छैन, हजुरले भेरिफाई गर्नुभए पनि हुन्छ, अझ तपाईँले अझ बुझ्नु भए पनि हुन्छ किन काममा जान मानेन। अब काममा जान नमानिसके पछाडि श्रम गर्न गएको मान्छे आवासमा मात्रै बसिसके पछाडि कम्पनीले राम्रो रूपमा हेर्ने चाहिँ नरहँदो रहेछ विदेशको केसमा। जसरी हाम्रो मानवीय ढङ्गबाट, भावनात्मक ढङ्गबाट नेपालमा जुन व्यवहार गर्छ त्यहाँ चाहिँ नहुँदो रहेछ। त्यो अलिकति समय लम्बिँदै जाँदाखेरि चाहिँ त्यो मानिसमा नेगेटिभिटी पैदा हुँदो रहेछ, त्यो अर्को कुरा भयो।
मैले भन्न खोजेको चाहिँ जस्तो टेस्ला यहाँबाट गएकाहरूले चाहिँ साथीहरूले के गुनासो गर्नुभएको छ भन्दाखेरि हामी काममा जाने तर काम नगरिकन बस्नु परेको बाध्यता त हाम्रो कारणले होइन। हामीलाई त मेन पावरले करारनामा गर्दाखेरि तिमी गएदेखि त्यहाँ दुबईमा चाहिँ तिमी काम गर्नको लागि तयार भएर त्यहाँको चाहिँ सम्बन्धित ठाउँमा पुगिसकेपछि को चाहिँ हिसाब गरेर चाहिँ पारिश्रमिक दिन्छु भनेर करारनामा गरिएको हुन्छ, राइट?
हो, हो,
एयरपोर्टबाट झरेपछि त करिब करिब सम्बन्धित ठाउँमा पुगेपछि त उसको स्यालेरी काउन्टडाउन त स्टार्ट भयो नि त।
हो, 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 त्यो सत्य हो।
हो, उहाँहरूको माग चाहिँ के छ भन्दाखेरि हामी बसियो खाली बसियो, हामी काम गर्नको लागि तयार भएर आएको, काम गर्नको लागि तयार भएर आएको, तर हाम्रो चाहिँ बाँकी पारिश्रमिक पढल पारिश्रमिक भुक्तानी गरेर पछि त हामी चाहिँ काममा जाने होला।
बसियो 50% गएको। हो, हो, यहाँ सुन्नु सर, हो, अब म एउटा कुरा, तपाईँहरूको कुरा जेन्युन हो सर।
त्यो जेन्युन कुरा हो सर।
मैले अगाडि पनि भने, बङ्गाली जेलभित्र पस्यो, सुन्नुहोस् है, बङ्गाली जेलभित्र पस्यो, बङ्गाली जेलभित्र पसिसके पछाडि मैले अहिले पनि के प्रतिबद्धता व्यक्त गरेको छु भने, तिमीहरू त्यहीँ बसेर आन्दोलन गर्यौ भने, प्रष्ट कुरा, उनीहरू रोडमा गएर आन्दोलन गरेका छन्, कोठामा बसेर आन्दोलन गरेका छन्, अपशब्द प्रयोग गरेका छन्, हाम्रो मानहानि गरेका छन्, गाली गरेका छन्, बेइज्जत गरेका छन्, तथानाम शब्द प्रयोग गरेका छन् उनीहरूले। तिमीहरू त्यहीँ बस्यौ भनेदेखि त मैले केही पनि गर्न सक्दिनँ।
जो चोर उसैको ठुलो स्वर भने झैँ अहिलेसम्म अलपत्र परेका कामदारको अवस्था बुझ्न र भेट्न टेस्ला मेनपावरबाट कोही प्रतिनिधि युएई गएको छैन। करारनामा एउटा गर्ने तर कार्यान्वयन नगर्ने मेनपावरले उल्टै काममा नगएका कामदारहरूलाई काममा फर्कन तपाईँहरूले आग्रह गरिदिनु पर्यो भन्दै बिन्ती पो बिसाए। आफ्नो कालो करतुत लुकाउन उनले उल्टै सञ्चारकर्मको पाठ पढाउन थाले।
समस्या उठान गरेर सोल्युसन हुन्छ हुँदैन भन्ने कुरा मात्रै हो कि सञ्चारकर्मले उठाउँदाखेरि त्यो उठाइसकेपछि त्यो समस्याको समाधान हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो।
यस्तो सर, अब हामी यहाँ
तपाईँहरू मार्फत एउटा जबरजस्त मेरो एकदम आग्रह, एकदमै जबरजस्त मेरो आग्रह के हो भनेदेखि, एकदमै आग्रह, केटाहरू काममा जान प्रेरित गरिदिनुहोस्।
तपाईँलाई मोटिभेसन गरिदिने यता होइन, होइन म
होइन, यो पाटोमा यो
त्यो काम
यता
पाटोमा कुरा
हाम्रो होइन सर, सुन्नु न, त्यो काम तपाईँको हो, हामीले त इस्यु बुझ्न आएको हो।
त्यसमा आउनु होइन, म भन्छु होइन, अनि होइन होइन म भन्दैछु तपाईँलाई, म भन्दैछु, म यता तपाईँको प्रश्नमा पनि आउँछु क्या। अनि काममा जान अभिप्रेरित गरिदिनुहोस्, उनीहरू काममा गइदियो भनेदेखि समस्याको समाधान पनि आउँछ, तपाईँ आउनुभएको सार्थकता पनि मेटिन्छ।
तपाईँले बाँकी पारिश्रमिक हालिदिनुहोस् न, हामी त काममा जानुहोस्, मेन पावर राम्रो काम गरिरहेको छ भनिहाल्छौँ हामी।
होइन होइन, योदेखि बाहेक अन्य हामी विषयवस्तुतिर गयो भने फेरि विषयान्तर रहन्छ क्या, यो त हजुरलाई पनि थाहा छ, फेरि
तपाईँ पारिश्रमिक नदिने, सुन्नु न,
एकछिन विषय
विषयान्तर रहन्छ क्या साथी।
तपाईँले वैदेशिक रोजगारमा अनुमति के भनेर लिनुभएको छ? म कामदार लैजान्छु, म दर्ता भएर नेपालको कानुनी प्रक्रिया पुरा गरेर सम्बन्धित देशको पनि त्यहाँको चाहिँ लिगल प्रक्रिया पुरा गरेर कामदार लैजान्छु, उसलाई चाहिँ उसको चाहिँ कामदेखि चाहिँ उसको चाहिँ जीवनसम्मको चाहिँ सुरक्षा गरेर चाहिँ म काममा लैजान्छु भनेर चाहिँ करारनामा गरेर लानुहुन्छ। अनि अहिले आएर हामीले चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ काममा जाने वातावरण गरिदिनुहोस् भनेर हामीले कसरी बनाइदिने?
यो तपाईँ र हाम्रो भेट भनेको अघि तपाईँले भन्नु नि विषयवस्तु उठानका लागि भेट हुन्छ नि, सकभर कतिपय कुराहरू भेट नभइदिएकै भए पनि राम्रो हुन्थ्यो कि, राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो, गजब हुन्थ्यो।
विवश भएर बाध्य भएर एउटा बच्चाहरूको आर्तनाद सुनेर हजुरहरू आइदिनु भयो। र मैले के मात्रै भन्न खोजेको भने हजुरहरूले पनि सहजीकरण गरिदिनुहोस्, समस्याको समाधान गरौँला। किनभनेदेखि जताबाट भए पनि पीडितले न्याय पाउनुपर्छ, यही त कुरा होइन र?
बेसिक कुरा यही हो, सबभन्दा महत्त्वपूर्ण कुरा यही हो।
त्योभन्दा अर्थ त के होला सर? सर महत्त्वपूर्ण कुरा त्यही हो।
यो कुरा पनि हो, अरू सँगसँगै त यस्तो नि
अनि होइन यसो गरौँ न, यसो गरौँ न साथी, यसलाई के गरौँ भने नि हजुर बाइट परे त तपाईँले खिचेर यो खिचेर आधा उधी सबै सकिसक्नुभयो होइन, यसलाई
कुराकानी बाइट लिनुपर्छ। छैन,
छैन।
होइन होइन आधा होइन, मैले औपचारिक यो यस्तो नभन्नु न सर, म आफू पनि सञ्चारकर्मी हो कि सर, यो नभन्नु न के सर मलाई के यस्तो नभन्नु,
खिचेको छैन, अब चाहिँ औपचारिक कुरा।
केमा कुनमा बताउनुहोस्।
म आफू पनि सञ्चारकर्मी हो कि।
ठिक छ, सञ्चारकर्मीले झन् सञ्चारकर्मीसँग कुरा गर्ला।
अनि त्यो भएर हजुरले के गर्नु, तपाईँले लिनुपर्ने कुरा लिइसक्नुभयो, हजुरले यति गरिदिनुहोस्, अन्य कुरा केही नगरौँ। किनभने हामीलाई पनि अर्को अप्ठ्यारो के हुने रहेछ भने सर, अहिले कस्तो छ भनेदेखि पोजिटिभ न्युजभन्दा नेगेटिभ न्युज अलिक बढ्ता हुन्छ होइन।
अहिले तपाईँले हामीलाई समाचार नपढाउनुहोस् कि सर, हामीहरू त इस्यु बुझ्न आएको।
म तपाईँलाई के भन्छु, मैले एउटा कुरा भन्छु नि तपाईँको, जस्तो तपाईँकोमा एउटा कुरा भन्छु, बालेनले अस्ति त्यत्रो कता के के बनाए कसो कसो बनाए भनेर पोस्ट हालिरहेको रहेछ, अब मलाई थाहा भएन अमेरिका कता कता गरेको त सबैजनाले सेयर गरे, अनि मान्छे सकारात्मक भन्दा नकारात्मकमा बढ्ता खोजिरहेको हुन्छ क्या सर।
यदि
अनि कस्तो हुन्छ नि तपाईँको हेडलाइनको टाइटल, शीर्षक अनि यी कुराहरूले पनि
वैदेशिक रोजगार ऐन 2064 ले नियम विपरीत रकम असुल्ने, सम्झौता अनुसार पारिश्रमिक र काम उपलब्ध नगराउने मेन पावरको अनुमति खारेज गर्ने सम्मको व्यवस्था गरेको छ। झुटमाथि झुट र प्रश्नबाट भागिरहेका विष्टलाई हामीले यसरी युएई पुर्याएर अलपत्र पारिएका कामदारसँग कति रकम लिएर युएई पठाउनु भयो भन्दै प्रश्न गरेका थियौँ, जुन प्रश्नको जवाफबाट उनी भागेका छन्।
सरकारले फ्री भिसा फ्री टिकट लागू गरेको छ टेकबहादुर गुरुङ मन्त्री हुँदा देखि लिएर यसको आवरण देखि लिएर यो बिचमा कति मन्त्रीहरू आए, यसको पछिल्लो घटनाक्रममा अवस्था के छ, तपाईँहरूले यहाँ बसेर चाहिँ विविध देशहरूमा चाहिँ रोजगारका लागि चाहिँ कामदारहरू पठाइरहनु भएको छ, कसरी पठाइरहनु भएको छ, तपाईँहरूकोमा लागू छ कि छैन, कतिमा पठाइरहनु भएको छ, वर्षको 1500-1600 पठाउँछु तपाईँले भनेर भन्दै गर्दाखेरि चाहिँ के छ त अवस्था भनेर सोध्नु गलत हो सर?
होइन गलत होइन, तपाईँको प्रश्न एकदमै परिस्थितिजन्य समय सान्दर्भिकै छ। र मैले हजुरलाई के मात्रै आग्रह गरेको भने बाबुहरूको समस्याको लागि आउनु भएको छ, तपाईँहरू यहाँ आउनुभएको कुरा पनि सार्थक बनोस्, सार्थक बनोस्। मिडिया भन्ने बित्तिकै तपाईँको चाहिँ डर आउने, मिडियालाई फेसै नगर्ने यो खालको परिपाटी पनि वैदेशिक रोजगार विभागबाट मान्यताप्राप्त संस्थाहरूमा छन्, त्यस्तो न।
एकछिनमा खिचौँला, एकछिनमा खिचौँला।
टेस्ला मेन पावरको सञ्चालक जस्तो हैसियतमा विष्टको जवाफ र श्रमिकको समस्या सम्बोधनप्रतिको धारणा निकै नै गलत थियो। आफ्नै देशका नागरिक 3 महिनादेखि अलपत्र परेर बन्धक जस्तै अवस्थामा हुँदा समेत विष्टलाई रत्तीभर पश्चाताप छैन। तर के टेस्ला मेन पावरका सञ्चालक विष्टले आफ्ना भाइ छोरालाई त्यस्तो आपत पर्यो भने सहन सक्लान्? यो सञ्चालक विष्टका लागि नैतिक प्रश्न हो।
होइन,
मेरो क्वेसन होइन, मलाई के लाग्छ भने जताबाट गरे पनि मेन पावर नठोकिकन वैदेशिक रोजगारको समस्या संस्थागत रूपमा हुँदैन क्या सर।
त्यो हुँदैन, त्यही कन्सर्न नभएर त हामी चाहिँ काम गर्छौँ त। कि हामी चाहिँ तपाईँले भनेको अनुसार हामी क्यामेरा डाउन गरेर बस्ने, त्यही आशय तपाईँको, त्यो हो भने भन्नुहोस् होइन।
अनि त्यो पर्दैन, तपाईँहरूको कर्म हो, तपाईँहरूको कर्म हो क्यामेरा पनि चलाउने, कलम पनि चलाउने, मुख पनि चलाउने।
वार्षिक 1500 भन्दा बढी कामदार विभिन्न मुलुकमा पठाइरहेको यो मेन पावर र यसका सञ्चालकले कामदारलाई त अलपत्र पारे पारे, त्यो सँगै सरकारले फ्री भिसा फ्री टिकट सम्बन्धी बनाएको कानुनको समेत धज्जी उडाउँदै कामदारदेखि सरकारसम्मलाई ठगिरहेका छन्। भ्रष्टाचार र सुशासनको माग गर्दै भएको जेनजी आन्दोलन र त्यसपछि जेनजीको जगमा बनेको सरकारकै अघि हाक्का हाक्की कामदार अलपत्र पार्नदेखि सरकारको कानुनलाई नुन बनाउने विष्ट जस्ताको सम्पत्ति समेत वर्तमान सरकारले छानबिन गर्न आवश्यक छ। जेनजी आन्दोलनका क्रममा वैदेशिक रोजगार विभागमा भएको आगजनी र तोडफोडपछि उजुरी आए पनि अनुगमन कार्यको सुरुवात गर्न नसकिएको विभाग बताउँछ।
वैदेशिक रोजगार विभाग कानुन चाहिँ पीडितकै पक्षमा छ होइन। अब हाम्रा मेन पावरहरू चाहिँ त्यो हिसाबले चाहिँ सबै त भन्न नहुनु, केही केही चाहिँ त्यो दायित्व पुरा नगरेको अवस्था पनि छ। अब हाम्रो सरकारको नीति चाहिँ फ्री भिसा फ्री टिकट हो होइन। अब यसमा लुकाउनु पर्ने कुरो केही छैन होइन। तर अब त्यो फ्री भिसा फ्री टिकटका नाममा चाहिँ तिनैवटा पक्ष, सरकार पक्ष, इजाजत पत्रवाला मेन पावर व्यवसायीहरू र पीडित, त्यो फ्री भिसा फ्री टिकट नाममा सबै ठगिएका छन्। कसरी ठगिएका छन् भनेपछि कामदारले चाहिँ पैसा दिन्छ, त्यसको उसले 10,000को मात्रै रसिद पाउँछ। एक त उसले त्यो आफ्नो पैसा, त्यो ऋण गाडेर ल्याएको पैसा, बाख्रा बेचेर ल्याएको पैसा, घर खेत ब्याङ्कमा र धितोमा राखेको पैसा चाहिँ त्यो कसको कसको उसमा नाममा राख्छ, त्यो आफै ठगिन्छ कामदार। अर्को कुरो भनेको राज्य पनि ठगिएको छ। मेन पावर व्यवसायलाई 2-3 लाख रुपियाँ लिन्छन् र राज्यलाई राजस्व तिर्दैनन्, राज्य पनि ठगेकै अवस्था हो।
10,000को मात्र आउँछ राजस्व त।
10,000मा देखाउँछ। अनि अर्को कुरो ऊ आफै पनि मेन पावर इजाजत पत्र पनि आफै ठगिन्छ। किन भन्दाखेरि उसले जो पैसा देखाउनु पर्ने हो देखाउनै सकेको छैन। अब उसले सिरानी मुनि राखेको छ अथवा केही गरेको छ भनौँ न, उसले पनि त आफै पनि देखाउन सकेको छैन। त्यही भएर यो फ्री भिसा फ्री टिकट आफैमा एउटा पपुलर नारा भए पनि, हुन त राज्यले गर्नुपर्ने त्यो हो, पपुलर भए पनि तर तिनै पक्ष ठगिएको अवस्था देखिन्छ।
टेस्ला मेनपावरबाट दुबई पुगेर अलपत्र परेका कामदारहरूको विषयमा विभागमा हामीले जानकारी गराए लगत्तै विभागले यस विषयमा छानबिन र अनुगमन गर्न तयारी समेत गरेको छ।
हामी त्यस कहाँ गएर त्यसका कागजातहरू के छन्, हामी कानुनी प्रक्रियामा लैजाउँ, त्यो मान्छेहरूलाई झिक अथवा भने भनौँ काम दे भनेर भन्छौँ होइन। अब तपाईँहरू आउनुभयो, यो विषयमा चाहिँ राहत उद्धार शाखाले चाहिँ हेर्ने हो। अब हामी म कहाँ आउनुभयो, अब यो उजुरी पनि हामी कहाँ जानकारी तपाईँले नै दिनुभयो, मौखिक रूपमा दिनुभयो, हामी लिखित।
हजारौं मेनपावरको भिडमा टेस्ला एक प्रतिनिधि उदाहरण मात्रै हो। टेस्ला जस्तै सहर बजारका गल्ली गल्लीमा खुलेका मेनपावरले खुलेआम सरकारको नाकै मुनि ठगी धन्दा चलाए पनि नियमनकारी निकायको मौनता र राजनीतिक दबावका कारण मेनपावर व्यवसायीले विगतमा पनि उन्मुक्ति पाउँदै आएका थिए, जसले वर्तमानमा पनि निरन्तरता पाउने आशंका बढेको छ। जेनजीको जगमा देशमा यत्रो परिवर्तन आउँदा समेत सरकारकै अघि नेपाली दाजुभाइ दिन दहाडै ठगिने अनि नेपालको कानुनलाई खोस्टा सम्झनेहरूलाई के सुशीला कार्कीको सरकारले नियमन गर्न सक्ला? प्रश्न सरकारलाई नै।
हो, टेस्ला ओभरसिज एक उदाहरण मात्रै हो। टेस्लाले जस्तै खाडे मुलुकमा लगेर अलपत्र पारेका मेन पावर चोक चोक गल्ली गल्लीमा छन्। यही भिडमा एकाध राम्रा पनि होलान्, तर राम्राको भन्दा नराम्राको सङ्ख्या बढी भएपछि राम्राहरू स्वत छायामा पर्दा रहेछन्। अझ सरकारी नियमनकारी निकाय वैदेशिक रोजगार विभागमा तपाईँ पुग्नुभयो अनि यिनका कर्तृत्व पीडितहरूको चित्कार देख्नुभयो भने आँसु थाम्न सक्ने अवस्था रहन्न। टेस्लाले झैँ युएमा नेपाली कामदार लगेर अलपत्र पार्ने अनि हामीलाई पत्रकारिताको पाठ सिकाउने, यिनलाई कानुनको पाठ कहिले सिकाउने सरकार? थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, रोजगारीका लागि परदेश जान्छु भनेर सोच्नु मात्र भयो भने अब यो पनि ठान्नुहोस् कि तपाईँ ठगिने क्रम स्वदेशबाटै सुरु भयो। सरकारी संयन्त्र प्रभावकारी नहुँदा रोजगारका लागि विदेशिनीहरू स्वदेशबाटै ठगेको श्री गणेशमा पर्छन्। राम्रो रोजगारी, राम्रो तलब, सेवा सुविधा भन्दै करारनामा हुँदा जति खुसी भइन्छ, रोजगार मुलुकमा पुग्न साथ यी सब कुरा नहुँदा मन कति छिया छिया हुन्छ होला। अनि सुरु हुन्छ तनाव, मेन पावरसँग हार गुहार, दूतावाससँग याचना, सरकारसँग मलाई बचाऊ। यस्तै पीडामा परेका छन् अहिले श्रीशा मेन पावरबाट युए पुग्नेहरू। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
श्रीशा इन्टरनेसनल मेनपावर प्राइभेट लिमिटेडले आशा देखाएर अलपत्र पारेपछि खाडी मुलुक युएईमा नेपालीहरूको रुवाबासी चलिरहेको छ। 1900 दिराम अर्थात् नेपाली 73,000 रुपैयाँ मासिक तलबको आश देखाएर युएई पुर्याए पनि त्यहाँ लगेर अलपत्र पारिएको भन्दै नेपाली श्रमिक प्राइम टेलिभिजनको सम्पर्कमा आएका छन्। युएईको national project services private limited नामक एजेन्सी मार्फत 22 जना कामदार पठाएको श्रीशा मेनपावरले काम र तलब दुवै नदिएको श्रमिकहरूको गुनासो छ। खान बस्नको लागि समेत महिनामा एकाध पटक 50-100 मात्रै दिएकाले अवस्था नाजुक रहेको पीडितहरूको गुनासो छ।
हामी आएको अहिले 3 महिना भइसक्यो सर। हामीलाई पहिला सुरु स्टार्टिङमा चाहिँ अल्सिद्रा क्याम्प भन्नेमा राखेको थियो सर। अल्सिद्रा क्याम्पमा राखेर हामीलाई चाहिँ 1 महिना उहाँ राखेर 1 महिना 22 तारिक हामीलाई 50 रुपियाँ दिएको थियो। त्यसपछि हामीलाई 1 महिनापछि ल्याएर हामीलाई मुसाफा भन्ने 15मा ल्याएर राखियो, 15मा ल्याएर राखियो सर। त्यसपछि त्यसको चाहिँ नि 5 दिनपछि हामीलाई सबैको हातमा चाहिँ 100-100 रुपियाँ थमाइयो। हामीलाई चाहिँ न सेलेरी न काम दिनुभयो, केही पनि दिनु भएन। त्यसपछि हामी फेरि पनि अर्को पटक पनि फेरि हामी एमबिसी पनि धायौँ। एमबिसीबाट भन्नुभयो, उहाँबाट आफ्नो आफ्नो मेन पावरलाई चाहिँ कुरा पनि गराउनु भयो। मेन पावरले भन्दै थियो चाहिँ ल हुन्छ, हामी चाहिँ सब कुछ जे गर्नुपर्छ हामी गर्छौँ, यहाँबाट पनि हजुरहरू पनि उहाँबाट गर्नुहोस्, नेसनल कम्पनीको कुरा गर्नुहोस् भन्नुभयो उहाँहरूले। त्यसपछि यहाँ त्यो दिन कट्यो, एमबिसीबाट गएको 3 चोटि भइसक्यो हामीहरू। अब 3 चोटिमा गइसकेपछि हामी चाहिँ अहिले पनि यहाँ अवस्था बिचल्ली छ।
कम्पनीले श्रमिकलाई दिएको नियुक्ति पत्र र करारनामा हेर्ने हो भने मासिक तलब 1900 दिराम दिने उल्लेख गरेको छ। तलब बाहेक खाना बस्नको सुविधा, मेडिकल इन्सुरेन्स, प्लेन भाडा, यातायात सुविधा समेत कम्पनी आफैले बेहोर्ने उल्लेख छ। नेपालमा हुँदासम्म आकर्षक सेवा सुविधाको आश्वासन देखाएको मेनपावरले अहिले 1000 दिराम अर्थात् 38,000 रुपैयाँ मासिक तलबमा काम गर्न कम्पनीसँगको मिलोमतोमा दबाब बढाइरहेको पीडितहरूको गुनासो छ।
जुन पायो त्यही मान्छे लिएर आउने, जता पायो त्यतै काम लगाउने र चाहिँ तिमीहरूको सेलेरी पछि तिमीलाई दिन्छु भन्ने गर्नुभएको छ। यही कारणले गर्दाखेरि हाम्रो सेलेरी सर, हाम्रो चाहिँ जो सेलेरी हामीलाई चाहिँ अहिले चाहिँ हामी सप्लाई कम्पनी भनेर उहाँले चाहिँ पहिला भन्नु भएन, पहिला यहाँको गभर्मेन्ट कम्पनी भन्नुभयो। हामी गभर्मेन्ट कम्पनी भनेर यहाँ आयौँ, सप्लाई कम्पनी होइन कम्पनी हो भन्नुभएको थियो। त्यसपछि यहाँ आउँदाखेरि हाम्रो सप्लाई कम्पनी पर्यो। सप्लाई कम्पनीमा न काम न पैसा दियो। त्यसपछि उहाँ आएर भन्दै हुनुहुन्छ अनेक अनेक मान्छेहरू लिएर आउने, त्यसपछि अर्को अर्को कम्पनीमा भिडाउने, कुनै ग्यारेन्टी वारेन्टी नलिने र 3 महिना भयो हामी अहिले यहाँ बिचल्ली परेका छौँ।
श्रीशा मेन पावरबाट अगस्त 2 मै युएई पुगेका नेपाली कामदारहरू काम गर्न तयार नै थिए, तर श्रीशाले गभर्मेन्ट कम्पनी भनेर सप्लाई कम्पनीमा फसाएको श्रमिकहरूको गुनासो छ। त्यसो हुँदा पनि करारमा उल्लेख गरेको शर्त बमोजिम काम गर्न श्रमिकहरू तयार नै भएका थिए, तर एउटा काम र शर्त युएई पुगेपछि श्रमिकलाई त्यहाँ पुगेपछि अर्कै काम र अत्यन्त न्यून सुविधामा काम गर्न भनेपछि मर्नु न बाँच्नुको अवस्था सृजित भएको श्रमिकहरूले बताएका छन्।
एकदमै गाह्रो भइरहेछ हामीलाई। यहाँ श्रीशा मेन पावरले भेजे हो, एकदमै खाना बस्न गाह्रो, मान्छेलाई मर्न बाध्यता बनाएछ अहिले। केही मेन पावरलाई भन्दा उल्टै गाली दिन्छ र थ्रेटिङ गर्छ। मेन श्रीशाको चेयरम्यानले फोन गरेको, त्यसले गाली नै उल्टै दिइरहेछ, त्यसले थ्रेटिङ दिइरहेछ। हामीले भन्दा केही रेस्पोन्स लिएको छैन। यहाँ खानेपिने केही छैन, ल कम्पनीले पनि केही कम्पनी अत्तापत्ता छैन।
पीडितहरूको आँसुले भरिएको गुनासोपछि हामी थप अवस्था बुझ्न श्रीशाको केन्द्रीय कार्यालयमा सम्पर्क गर्न पुग्यौँ। त्यहाँ पुग्दा मेन पावरका अध्यक्षदेखि प्रबन्ध निर्देशकसम्म अनुपस्थित थिए। कार्यालयमा रहेका कर्मचारीहरूले आफूले पठाएका श्रमिकहरू अलपत्र रहेको विषय सत्य भएको स्वीकार त गरे, आधिकारिक व्यक्ति अनुपस्थित रहेको भन्दै औपचारिक जानकारी दिन मानेनन्।
के होला?
ए हजुर, हजुर हो के?
हजुर, भन्नुहोस् न।
हामी प्राइम टेलिभिजनबाट आएको, थोरै केही गुनासो तपाईँहरूको चाहिँ हाम्रोमा चाहिँ प्राप्त भएको थियो होइन, अनि त्यही भएर त्यसको विषयमा बुझौँ भनेर त्यो बुझ्न आएको।
हजुर। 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 भन्नुहोस् न, के हो, के गुनासो त अब त्यो मलाई त थाहा छैन।
हजुरले त्यो नेसनल प्रोजेक्ट प्राइभेट लिमिटेडसँग समन्वय गरेर पठाउनु भएको छ नि कामदार दुबईमा, त्यहाँ के समस्या छ?
हजुर। अब समस्या त आएको छ होइन, अब त्यो समस्या त हामीले यहाँबाट सेटल गरि नै राखेको छौँ नि त होइन।
त्यही बुझ्न आयो, के कसो छ के हो भनेर।
होइन, अब त्यो सेटल त अब हाम्रो साइडबाट अब स्यालेरी दिएर उनीहरूलाई खानाको लागि दिएर गरि नै रहेको छ नि त। त्यो त फुल पेमेन्ट त भएको छैन, तर हाफ हाफ गरेर त भइरहेको छ नि त होइन।
स्यालेरी फुल पेमेन्ट भएको छ? हजुरसँग कुरा गर्दा हुन्छ कि भनेर कुरा गर्नुहुन्छ?
अब उहाँ त भर्खरै म्युटै हुनुहुन्छ मसँग कुरा गर्दाखेरि।
ठिक छ, उहाँले बोल्नुहुन्छ नि त, बाँकी हामी विभागसँग जवाफ दिन्छौँ नि।
त्यसरी म बोल्ने लायक त बोल्दिनँ, किनभने म स्टाफ हो होइन।
उहाँहरू तपाईँले अहिले हामीलाई दिने जवाफले हामीलाई आधिकारिकता त्यो एउटा हिसाबले इन्फर्मेसन दोहोरो कुराकानी मात्रै हो होइन।
हजुर हजुर हजुर
हामीलाई चाहिएको आधिकारिक जवाफ हो, जहाँ चाहिँ हामीलाई बोलिदिनु पऱ्यो तपाईँहरूले हामीले यो गरिरहेछौँ, यो भइरहेछ भन्ने प्रोसेसको कुरा त भनिदिनु पऱ्यो नि त।
हजुर हजुर।
मेन पावरका अध्यक्ष पिन्टु शाह र प्रबन्ध निर्देशक जय शाह दुवै कार्यालयमा नभएको जानकारीपछि हामीले त्यहाँका कर्मचारीसँग एमडी शाहको सम्पर्क नम्बर मागेर फोन वार्ता गरेका थियौँ। फोन वार्तामा आफूहरूले श्रमिकको सवालमा निरन्तर समन्वय गरेको दावी गरे पनि उनको बोली संस्थागत हिसाबले त्यति जिम्मेवार देखिएन। उनले आफूले आशा देखाएर पठाएको श्रमिकलाई शर्त बमोजिमको काम र सुविधा अनुसार कार्यस्थलमा खटाउनुको साटो अलपत्र परेका नेपालीहरूमाथि नै दोषारोपण गरे। 3 महिनासम्म अलपत्र पारिनु, तलब नदिनु, खान बस्न पर्याप्त नहुनु लगायतका समस्याबारे न उनले जिम्मेवार जवाफ नै दिएनन्।
कसैले काम गरेको होला, कसैले 30 को 30 दिन त काम गर्दैन नि, कसैले 22 दिन 23 दिन 21 दिन कोही बिरामी पर्ला, कोही समस्या हुन्छ, त्यो हिसाबले कम्पनीले डिडक्ट गरेर त दिन्छ नि सर पैसा।
काममा पठाउन नसक्नु त सर त्यो कामदारको कमजोरी होइन नि त, त्यो तपाईँको कमजोरी हो, तपाईँले समन्वय गरेको एजेन्सीको कमजोरी हो।
त्यो हामी मगाउँछौँ। काममा हामी पठाएको छौँ, तपाईँको दुईजना केटा नगएको होला, त्यो छुट्टै कुरा हो, तर हामीले काममा पठाएको छौँ त।
त्यो कामदार त रेडी भएर गएको छ त, खादा माला लगाएर बिदा भएर गएको छ।
हामीले सुन्नु न, के भन्ने बित्तिकै तपाईँहरूले मिडिया एउटा भइसकेपछि भन्ने बित्तिकै के सम्पूर्ण केटालाई जे पठायो होमसिक हुँदैन, फ्यामिलीको याद आउँदैन, कसैको आफ्नो पर्सनल समस्या आउँदैन, त्यसले समस्या बनाउँदैनन्?
ए होमसिक भएर काममा नगएका हुन्, होमसिक भएर काममा नगएका हुन्।
होइन। हाम्रो अफिसबाट जति उडेको छ, 2-3 जनाले कम्प्लेन गरेको छ। त्यो 2-3 जना कस्तो केटा हो भनेपछि कामै नगर्ने खालको केटाहरू हो, त्यो म प्रुफ दिन सक्छु,
ल प्रमाणित गर्नुहोस् न त, के कागजात हो त्यो?
म प्रमाणित गर्न तयार छु। तर अहिलेको अहिले फोनमा तपाईँलाई प्रमाणित गर्छु म, फोनमा प्रमाणित गरेर हुन्छ?
प्रमाणै नभइकन कसरी प्रमाणित गर्नुहुन्छ त सर? काम नगर्ने भनेर काम नगर्ने मान्छे भएको भए तपाईँको मेन पावरमा आएर पैसा तिरेर कति पैसा लिनुभएको छ भन्नु त ती युवाहरूसँग?
त्यही त, फोनमा प्रमाणित गरेर हुँदैन नि, मसँग पनि भिडियो छ सर। हामी नो को युवाहरूसँग पैसा लिएको छ? हामीले फ्रीमा पठाएको छौँ सर। कोही युवासँग पैसा लिएको छ?
फ्रीमै पठाउनु भएको हो?
सुन्नु न सर, तपाईँहरूले यो बाङ्गो बाङ्गो कुरा गर्नुभन्दा अगाडि straight forward face to face गर्दा राम्रो हुन्छ।
हजुर, हो, हामी फेस टु फेस गर्नकै लागि तपाईँसँग भेटेरै कुराकानी गर्नको लागि आएको, तर तपाईँ हुनुहुँदो रहेछ।
आउनु होला, म आउँछु, अनि त्यसपछि आएर भेट्नु होला। भेटेर नै कुरा गर्दा राम्रो हुन्छ सर। हुन्छ सर, भेटेर नै कुरा गर्दा राम्रो हुन्छ है। 3 जना जुन केटाहरूले उज्रिहालेको छ त्यो सुरुमा मेरो ढाड दुखिरहेछ, मेरो घरमा छ, मेरो बुढीले भन्दैछ नगर, यहाँ यो छ त्यो छ, त्यो भिडियो छ मसँग बकायदा, मैले बोलेको छु। खाना खाएर पनि उनीहरूले भन्छ मलाई खाना दिएको छैन कम्पनीले, त्यसो बोल्न मिल्छ त? कोहीसँग अरू पनि केटाहरू छ, त्यो पनि भिडियो तपाईँहरूले त्यसमा हाल्नुहोस् न, समस्या भएन, हेर्न पाइन्छ नि सत्य तथ्य कुरा।
हुन्छ सर, त्यो भिडियो मलाई पठाइदिनुहोस्, यदि त्यो हो भने चाहिँ प्रसङ्ग अर्कै बन्न सक्छ। हुन्छ, मलाई
हामीले दिएको क्राइटेरिया सर, हामीले दिएको क्राइटेरिया, एकछिन सर सुनिदिनुहोस् न, न्युज भएपछि खालि बोल्नै मिलेन, एकछिन एकछिन सुन्नुहोस् न, हाम्रो पनि कुरा सुन्नु पर्यो, काट्न मिलेन।
म तपाईँको यो नम्बरको वाट्सएपमा म म्यासेज गर्छु, मलाई ती सबै तपाईँसँग भएका प्रमाणहरू पठाइदिनु होला। हजुर हजुर।
हामीले पठाएको अफिसबाट हाम्रो रेस्पोन्सिबिलिटी हो भनेको कम्पनी काम दाम तलब उपलब्ध गराइदिने, ठिक। त्यो खण्डमा नपाएपछि जसले पनि एक्सन लिन पायो, त्यो कामदारको राइट हो, त्यसको लागि हामी पनि बसेको छौँ।
र एउटा कुरा तपाईँलाई भनिदिउँ, त्यो पनि अन्तर्राष्ट्रिय श्रम ऐनले के भन्छ भने कुनै पनि कामदारले आफूलाई त्यो ठाउँ सुरक्षित लागेन, त्यहाँको पारिश्रमिक भने जस्तो भएन, काम भने जस्तो भएन भने कामदारले म काम गर्दिन पाउँछु भनेर अन्तर्राष्ट्रिय श्रम ऐन अनुसार अर्थात् दुबईको पनि कानुन अनुसार भन्न पाउँछ।
समस्या आउँदा
Point to be noted.
Okay भन्न पायो। सुन्नुहोस् न, यस्तै यस्तै छ।
3 महिनासम्म अलपत्र पारेर 600 दिराम जति पैसा दिएका उनले पीडितहरूको त्यो गुनासो पनि स्वीकार गरेनन्। मिडियामा पानीमाथिको वानो बन्न खोजेका उनले तलब दिएको दावी गरे, तर कसलाई कति रुपैयाँ तलब दियो र तलब भुक्तानी भएको प्रमाण के हो भन्दै प्रश्न गर्दा केवल आक्रोश पोखेर उम्किन खोजे।
तपाईँले पठाएको कामदारले पैसा पाएको छ भने त उनीहरूलाई पनि कुनै न कुनै हिसाबले सही छाप त गराउनुहुन्छ कतै न कतै रिसिप्ट भाउचरमा।
सानो रिक्वेस्ट के छ हजुरसँग, तपाईँले अब भन्ने बित्तिकै अहिलेको अहिले त दिँदैन, हामीले इमेल गरिदिन्छौँ।
हजुर हजुर हजुर
इमेल गरेर जतिजना केटाहरूले प्रोभाइड भएको छ सबैमा मगाएर तपाईँले मेल गरिदिनु या तपाईँले लाइभ दिन सकिन्छ, नो प्रब्लम, म मगाइदिन्छु सर, समस्या भएन।
हजुर। ए तपाईँलाई जानकारी चाहिँ छैन यति पैसा दिएको भनेर होइन?
मलाई जानकारी छ, पाएको छ पैसा भनेको छ त कम्पनीले पाएको छ, किन पाएको छैन सर?
त्यही त कति पायो त्यति भन्दिनँ न भनेको मैले, त्यति मात्रै भनिदिनु क्या
मान्छेहरू उडिरहन्छ, उड्ने बित्तिकै के सबैको स्यालेरी सिट त बोकेर म बस्ने छैन नि।
हो। यसको अर्थ तपाईँले चाहिँ पैसा जति दिनुपर्ने हो कानुन बमोजिम नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय श्रम बमोजिम तपाईँले त्यो पैसा दिनुभएको छैन, त्यसकारण तपाईँले त्यो भन्न सकिरहनु भएको छैन।
सुन्नुहोस् न सर, भन्न सक्नेको कुरा होइन सर, भन्न सक्नेको कुरा होइन, त्यस्तो त्यो बोलेर हुँदैन।
मैले यो आरोप लगाएँ तपाईँलाई।
तपाईँले टाइम दिनु पऱ्यो नि त। तपाईँले भन्ने बित्तिकै अहिलेको अहिले म ल्याइदिन्छु स्यालेरी स्लिप के यस्तो हुँदैन।
सर मान्छे 3 महिनादेखि तपाईँले काम लगाउन सकिरहनु भएको छैन अनि चाहिँ टाइम दिने कुरा गर्नुहुन्छ।
तपाईँले भनेर हुन्छ 3 महिनादेखि काम गरेको छैन सर, तपाईँले भनेर हुन्छ?
के ती पीडितहरूले तपाईँ विरुद्ध वैदेशिक रोजगार विभागले त्यत्तिकै उजुरी लिएको छ तपाईँ विरुद्ध?
कसरी तपाईँ भन्नुहुन्छ 3 महिना भइसक्यो कामै दिएको छैन? हामीले काम लगाएको छौँ, हामीले दिएको छौँ जो केटाले उजुरी हालेको छ दुईजनाले गएर तिनीहरूको भिडियो छ मसँग, म बकाइदा दुबईमा मै गएको थिएँ सर, सुन्नुहोस् न, मसँग पनि भिडियो छ, उनीहरू होमसिक भएर बसेको छ सर।
तपाईँको मेन पावर विरुद्ध वैदेशिक रोजगार विभागमा 2082 6 महिना 26 गते चाहिँ उजुरी परेको छ। त्यो उजुरी के बिना प्रमाण पीडितहरूको समस्यै नभएर चाहिँ उजुरी परेको छ।
सुन्नु न, सुन्नु, के होइन, त्यो केटाको स्यालेरी दिएको होला भने तपाईँ के भन्न चाहनुहुन्छ मलाई?
तपाईँहरूलाई 7 दिनमा जवाफ दिनको लागि अल्टिमेटम दिएको छ विभागले। हजुर,
त्यो केटाको स्यालेरी दिएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ मलाई?
त्यही त, स्यालेरी के कति दिएको छ त्यो मैले कन्सर्न राख्न खोजेँ कि।
तपाईँको भन्ने बित्तिकै मुखैबाट दिदिउँ, मलाई पनि प्रुफ ल्याएर दिनुहोस् न, माग्दैछु म, इमेल गर्छु, इमेल गरेर कम्पनीसँग स्यालेरी सिट माग्दैछु, तपाईँले दिउँला सिम्पल भाषामा, यसमा समस्या देखिनँ त सर मैले।
हजुर, कहिलेसम्म दिनुहुन्छ त सर? कहिलेसम्म?
अब अहिलेको अहिले भन्ने बित्तिकै त मिल्दैन नि, टाइम लाग्छ,
यति समय एक दिन, दुई दिन, 2-3 घन्टा, 4-5 घन्टा, 1 महिना, 3 महिना त हुन्छ नि त समय त।
4-5 घन्टामा त आउँदैन, अर्को हप्तासम्म हामी उपलब्ध गराइदिन्छौँ सर, भन्ने बित्तिकै त कसैले हाल्दैन नि।
एक हप्ता लाग्छ भनेपछि सरलाई पैसा चाहिँ दिएको छ, कति दिएको छ भन्ने अहिले तत्काललाई जानकारी भएन।
यस्तो छ जानकारी, स्यालेरी जुन छ सिट पाउनुपर्ने सम्पूर्ण केटाहरूले पाएको छ। अब कुन कुन कसैले काम गरेको होला, कसैले 30को 30 दिन त काम गर्दैन।
दर्जनौँ युवालाई अलपत्र पारेर सङ्लो पानी जस्तै देखिनु दुस्साहस गरिरहेको मेन पावरको करतुत खोतल्न हामी वैदेशिक रोजगार विभाग समेत पुग्यौँ। विभागमा पुग्दा श्रीशा मेन पावर विरुद्ध उजुरी परिसकेको जानकारी प्राप्त भयो। असोज 26 गते अलपत्र परेका श्रमिकका परिवारजनले उद्धारको माग गर्दै जाहेरी दिएका रहेछन्, जसमा भने बमोजिम काम, तलब र सेवा सुविधा नदिएको गुनासो पीडित परिवारको छ। एकपटक श्रीशा विरुद्ध उजुरी पछि विभागले दिएको यो अल्टिमेटम हेर्नुहोस्। सुरुवाती चरणमा मेन पावरलाई समस्या समाधान गर्न मौका दिएको विभाग पनि अब कारवाही गर्ने निष्कर्षमा पुगेको छ। श्रीशा मेन पावरले तत्काल समस्याको समाधान नगरेमा तत्काल कानुनी कारवाहीको दायरामा ल्याएर पीडितको उद्धार प्रक्रिया सहज बनाउने विभागको भनाइ छ। मेन पावरले करार सम्झौता बमोजिम श्रमिकलाई काम र सेवा सुविधा उपलब्ध नगराए क्षतिपूर्तिको सवालमा समेत काम हुने विभागले जनाएको छ। तपाईँलाई मैले श्रीशा र टेस्लाका पीडितहरूले पठाएको भिडियो, कागजपत्र, डकुमेन्ट सबै दिन्छु, ती आवाज पनि तपाईँलाई दिन्छु। के गर्नुहुन्छ तपाईँहरूले?
त्यो मलाई सबै पठाइदिने, मैले सम्बन्धित अनुगमन शाखामा फरवार्ड गरिदिन्छु र मैले भन्नुपर्ने गुरुत्व दायित्व र जिम्मेवारी तत्काल पीडितलाई न्याय दिने गरी तत्काल कारवाही गर्नु भनेर मैले भन्छु। डेफिनेटली।
चाहे श्रीशा होस् चाहे टेस्ला मेन पावर, कानुनी राज्यलाई खुल्लम खुल्ला चेतावनी दिँदै यी मेन पावरले करारनामाको उल्लङ्घन गर्नु कानुन विपरीत छ। वैदेशिक रोजगार ऐन 2064लाई आधार मान्ने हो भने हाल नदिएको पारिश्रमिक पनि मेन पावरले नै भुक्तानी गर्नुपर्ने व्यवस्था छ। ऐनको दफा 55मा करार विपरीत कार्य गराएमा मेन पावरलाई 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ र एउटा कम्पनीमा निश्चित काम र तलबमा सम्झौता गरी विदेश पठाएर अर्कै काम न्यून तलब भएमा बाँकी तलब समेत मेन पावरले नै तिर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यसर्थ कानुनको धज्जी उडाउँदै काम गरिरहेको मेन पावरले जति नै गरे पनि आफ्नो करतुत लुक्नेवाला छैन। बेलैमा आफ्नै देशका दाजुभाइलाई करारको शर्त बमोजिम न्याय दिलाउन मेन पावरले काम गर्नु नै हितकारी हुन्छ। त्यसमाथि पनि विभागले अल्टिमेटम दिइसकेको एक महिना पुग्नै लाग्दा पनि श्रमिकलाई अलपत्र पारेको मेन पावरले यथाशक्य समस्या समाधान नगरे कानुन अनुसार इजाजत पत्र अर्थात् लाइसेन्स समेत रद्द हुन सक्छ। दर्शकवृन्द, रेमिट्यान्सले चलेको देशमा रेमिट्यान्स पठाउनेहरूको अलिकति पनि सम्मान छैन। यो भन्दा लाजमर्दो विषय के हुन सक्छ? अनि सरकार भन्छ एकातिर फ्री भिसा फ्री टिकट, अर्कातिर विदेश जान ऋण। योभन्दा दुःखद क्षण अर्को के नै हुन सक्छ? कम्तीमा केही गर्न नसके पनि आफ्नै दाजुभाइलाई विदेशमा जाँदा सपना बाँड्ने, त्यहाँ पुऱ्याएर अलपत्र पार्ने, सहर चोक गल्ली गल्लीमा मेन पावर कन्सल्टेन्सी जेसुकै नाममा खुलेका सटरमाथि कम्तीमा लगाम लगाउने आँट वर्तमान सरकारले बेलैमा देखाओस्। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।